बेला दुम्लिङको लागि चाहिँ स्ट्रेचर आएको छ साथीहरू।
युकेमा बस्ने वीर लिम्बू दाई र शुसिला लिम्बू दाईले दिदीले यत्रो मात्रामा सहयोग गर्नुभएको छ गाउँको पीडा देखेर।
यो युकेबाट चाहिँ हाम्रो ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङ गाउँमा चाहिँ दुईवटा स्ट्रेचर बेरियर पठाइदिनु, तिनवटा।
तिनवटा।
यति बेला कल्जुको लागि हो यो कल्जु।
कल्जुको।
छ। धेरै खुसी लागेको छ हाम्रो यो स्ट्रेचरको लागि चाहिँ एकदम खुसी छौँ, किन भनेपछि स्ट्रेचरको धेरै अभाव थियो यहाँ।
बेला दुम्लिङको लागि चाहिँ स्ट्रेचर आएको छ साथीहरू। स्ट्रेचर तपाईँले यहाँ अगाडि देख्न सक्नुहुनेछ। लु छिटो फास्ट आएको छ र यति बेला यो स्ट्रेचर दाताले पठाउनु भएको छ। कहाँबाट कसले कति पठाउनु भएको छ त्यो सम्पूर्ण अब केही छिन पछाडि वाचन हुने नै छ साथीहरू। र के के पठाउनु भएको छ त उहाँले त्यो पनि तपाईँहरूलाई सम्पूर्ण देखाउने नै छु साथीहरू। र विशेष गरेर केही दिन अगाडि मात्रै स्ट्रेचरको आवश्यकता छ दुम्लिङमा भन्ने हाम्रो रोशन विष्टबाट चाहिँ आइसकेपछि दाताले त्यो कुरालाई सुनिसकेपछि चाहिँ यति बेला स्ट्रेचर चाहिँ यहाँ पठाइदिनु भएको छ साथीहरू। नवलपरासीबाट आउनुभएको छ साथीहरू। ल 1 2 3 गो।
ल सम्पूर्ण नमस्कार, मेरो नाम रोशन विष्ट र हाम्रो एउटा दाई युकेमा बस्ने वीर लिम्बू दाई र शुसिला लिम्बू दाईले दिदीले यत्रो मात्रामा सहयोग गर्नुभएको छ गाउँको पीडा देखेर त्यत्रो टाढाबाट। हामी सामानहरू जुटाइसकेछौँ र गाउँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद छ। र फेरि पनि हामी यस्तै काम गर्नेछौँ राम्रो राम्रो गाउँको लागि भन्न चाहन्छु। फेरि पनि अब हाम्रो गाउँले आइसकेछन्, अब यो एउटा हामी बाँड्नेपछि एउटा ग्रीष्मको गाउँमा दिनेछौँ एउटा स्ट्रेचर र एउटा स्ट्रेचर हामी तल्लो गाउँमा दिनेछौँ, एउटा बिच गाउँमा राख्नेछौँ, किनकि सबैलाई पुगोस्, सबैलाई छिटो होस् भनेर।
ल म के बोलेँ ल, अब अलि समापन त गर्नै पर्यो होइन। ल सिनियर दाईहरूलाई सबैलाई चेलीबेटी हाम्रो दाजुभाइ श्रमदातालाई नमस्कार। अहिले हाम्रो वीर लिम्बू
शुसिला लिम्बू
र शुसिला लिम्बू मेमलाई यो युकेबाट चाहिँ हाम्रो ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङ गाउँमा चाहिँ दुईवटा स्ट्रेचर बेरियर पठाइदिनु, तिनवटा स्पोन्सर गर्नुभएको छ।
तिनवटा
त्यसै गरी मेडिकल किट पनि रहेछ र यो गाउँको दुःख देखेर यहाँको बिरामी हुँदाखेरि बोकेर पारी अगाडि गाडी चलेसम्म लानुलाई चाहिँ बोक्नु अप्ठ्यारो भइगर्दाखेरि चाहिँ तिनवटा स्ट्रेचर बेरियर र तिनवटा मेडिकल किट दिनुभएको छ। उहाँलाई स्पेसली सबै गाउँको तर्फबाट हामी श्रमदाता र हाम्रो माननीय हर्क साम्पाङज्यूको इन्टायर टिमबाट उहाँलाई हार्दिक सलाम तथा धन्यवाद दिन चाहन्छौँ। र यसैमा म जोडिहाल्छु, आज स्थानीयले पनि हामीलाई साथ सपोर्ट गर्नुभएर चाहिँ हामी पुलको लट्ठा पनि ल्याउन सफल भयौँ र हिजो जाने श्रमदाताहरू आज अत्तरिया पुगिसक्नु भएको छ, सकुशल पुगिसक्नु भएको छ। र काठमाडौँबाट पनि अर्को टिम 22 जनाको टिम आज 19 गते बाटोमा हुनुहुन्छ। उताबाट यताबाट जाने पनि आउनेलाई पनि हार्दिक धन्यवाद, हार्दिक धन्यवाद भन्दा पनि हार्दिक शुभयात्रा भन्न चाहन्छु। र हुन त यो स्ट्रेचर बेरियर हेर्दाखेरि अहिलेको जमानामा पनि कहाँ कतै खुसीको कुरा भन्दा पनि दुःखको कुरा होइन। यस्तो गाउँमा यस्तो जमानामा पनि अब स्ट्रेचर बेरियर बोकेर चाहिँ बिरामीलाई कुदाउनु पर्ने दुःख छ होइन। बाटोघाटोको असुविधाले गर्दा पनि यो स्ट्रेचर बेरियरको बन्दोबस्त हाम्रो रोशन भाइको समन्वयमा चाहिँ यो गाउँलाई एउटा चाहिँ लोवर दुम्लिङ, एउटा अप्पर दुम्लिङ, एउटा चाहिँ कल्जु हाम्रो जो ग्रीष्म नानीको गाउँमा दिने भनेर चाहिँ तपाईँहरू गाउँलेले चाहिँ सल्लाह गर्नुभएको रहेछ। र फेरि पनि सम्पूर्णको तर्फबाट हामी उहाँलाई वीर लिम्बू र
शुसिला लिम्बू, शुसिला लिम्बू
शुसिला लिम्बूलाई वान सेकेन्ड thank you भन्न चाहन्छु। ल धन्यवाद। ल भएन, फोट पछाडि गएर।
यति बेला 3वटा स्ट्रेचर आइपुगेको छ भनेदेखि हामी यहाँ फर्स्ट एड बक्स तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यो चाहिँ
यहाँ बुझाउँदाखेरि उहाँले पनि भिडियो बनाइदिनु
यति बेला कल्जुको लागि हो यो कल्जु ग्रीष्म धामीको गाउँ कल्जुको लागि चाहिँ यति बेला उहाँले, तपाईँको नाम पनि भनिदिनु न।
कल्जुको ग्रीष्मको लागि।
उदय धामी। उहाँले चाहिँ यति बेला यो लिएर जाँदै हुनुहुन्छ भनेदेखि उहाँले ह्यान्डओभर गरिसक्नु भएको छ यो कल्जुको लागि। अब
मल्लो चरा
अनि यहाँ कसले बुझ्छ भन्छ बुझ,
मल्ल चौरा
माथिल्लो दुम्लिङ
माथिल्लो दुम्लिङको लागि।
ल,
तल्लो दुम्लिङको को छ?
को छ यहाँको?
तल्लो दुम्लिङ।
ल तल्लो दुम्लिङको लागि चाहिँ यहीँ अफिसमा राखिदिने।
अफिसमा राखिदिनु। र यो मास्क चाहिँ यहाँको सन्दादाको लागि
अनि
श्रमदाताको लागि यो यहाँ दिउँ, यहाँ हाम्रो सरोज
सेफ्टी काममा। यो त अस्ति
माननज्यूलाई दिउँ। ल ल,
एउटा अस्ति नै बाँधिसक्नु भएको। अनि यहाँ के छ त त्यो
यो
यो पट्टी, एक्स्ट्रा पट्टी,
एक्स्ट्रा पनि छ।
यो चाहिँ अब कहाँको लागि रह्यो यो चाहिँ?
ल अब एकछिन जस्तो तल्लो दुम्लीको लागि होइन,
यो बिच गाउँ ए तल्लो दुम्लिङ, तल्लो दुम्लिङ। अँ यो बचेको तल्लो दुम्लिङको लागि।
जस्तो यो 3वटा स्ट्रेचर पठाइदिनु भएको छ युकेबाट होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, हिजो अस्ति पनि भनेको फेरि पनि भन्छु, उहाँलाई मनैदेखि यो आत्मा नैको मुटुदेखि भनेको कुरा धेरै धेरै धन्यवाद छ होइन। अब विशेष गरी मान्छेहरूले आफ्नै लागि सोचिन भएको थियो, तर मैले गाउँको लागि सोचेर यो मागेको, उहाँले दिनु पनि भयो। फेरि पनि म यस्तै गाउँको लागि गर्नेछु भन्ने आशा राख्छु र होइन गाउँको लागि गर्नुपर्छ भनेर यति गरेको, फेरि पनि गरौँ।
हजुर हजुर हजुर,
र उहाँलाई फेरि पनि गाउँको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र पर्सनली पनि धन्यवाद भन्न चाहन्छु।
कति के के पठाइदिनु भएको छ फेरि एकचोटि भनिदिनुहोस् न।
उहाँले त यो पठाउनु भएन, उहाँले चाहिँ आर्थिक सहयोग गर्नुभयो, मैले चाहिँ यो किनेर ल्याएको, यो हाम्रो धेरै टाढाबाट आएको सामान
हजुर, भनेपछि जम्मा कति पठाउनु भएको थियो?
उहाँले 50,000 पठाउनु भएको थियो। अनि हाम्रो सामान चाहिँ चानाचुनी गरेर भनौँ न 40सम्म गयो भाडा गरेर, अनि 10सम्म बचायो।
हजुर
10 चाहिँ अब कस्तो कि अब बिरामीहरू धेरै गरिब घरको मात्र बिरामी हुन्छन्, अब उनीहरूलाई लग्नलाई गाडी भाडा पनि हुँदैन, अनि हस्पिटल बिल भर्नलाई पनि पैसा हुँदैन, उहाँलाई धेरै अप्ठ्यारो भएको बेला पनि पैसा हुँदैन। यो बचेको पैसा उहाँ धेरै अप्ठ्यारो भएको मान्छेलाई दिने सोचमा छु।
हजुर हजुर, ए त्यो पैसा चाहिँ, त्यो 10,000 पैसा चाहिँ त्यो निर्णय गर्नुभएको छ तपाईँले होइन?
बचेको। अँ।
ओहो, ल यति बेला रोशन विष्टको अगुवाईमा चाहिँ नि उहाँको समन्वयमा चाहिँ 3वटा स्ट्रेचर आइपुगेको छ भने रोशन विष्टको मम्मी हुनुहुन्छ यहाँ चाहिँ। तपाईँलाई कस्तो लागेको छ होइन? अब बाबुले चाहिँ नि
मलाई सम्पूर्णमै सबैलाई नमस्कार होइन। मेरो बाबुको मार्फत सहयोग गर्ने दिदी दाजु, अब नाम चाहिँ मैले बिर्सिहाल्छु छिटो नै, उहाँलाई धेरै धेरै धन्यवाद छ। किनभने मेरो बाबु मार्फत चाहिँ उहाँले हाम्रो गाउँको लागि सहयोग पठाइदिनु भयो।
हजुर
अनि एकदम हाम्रो यहाँको चाहिँ अब बिरामीलाई कुदेर यहाँबाट पारी लग्नेसम्म धेरै टाढो, स्ट्रेचर पनि अवस्था यहाँ छैन, हाम्रो स्वास्थ्यमा पनि छैन। अब अस्ति एउटा बहिनी त्यो बिरामी हुँदाखेरि टुटेको स्ट्रेचरमा लगेर जानुभयो। अनि त्यो पीडा देखेर बाबुले त्यो अब हजुरहरू मिडियाबाट अनि सहयोग मागेर रहेछ, अनि सहयोग माग्दाखेरि उहाँहरूले हामीलाई पठाइदिनु भयो। हामी धेरै खुसी छौँ कि अझै पनि काहीँ दुखी बिरामी दुखी पीडित छन् भने गर्नु होला भन्न चाहन्छु सहयोग, तर अनाप सनाप झुटमुटमा चाहिँ कसैलाई सहयोग नगरिदिनु। म त त्यो सहयोगदाताहरूलाई पनि त्यही भन्न चाहन्छु, किन भनेपछि धेरै मान्छेले झुट बोलेर पनि सहयोग लिने छन्, तर यस्तो कि सहयोग लिएर पनि प्रत्यक्ष बुझाउने कसको के अवस्था छ त्यो मान्छेलाई, त्यो मान्छे मार्फत उसको सबै पीडा बुझेर चाहिँ सहयोग गर्नुहोला अगाडि पनि भन्न चाहन्छु। अब त्यत्तिकै मेरो गाउँमा यस्तो छ, अब म यस्तो छ भनेर चाहिँ सहयोग, किनभने उहाँको पनि मेहनतको पैसा, किन हामी यति दुःख गरिरहेछौँ भने उहाँ पनि विदेशमा, देश विदेशमा दाजु दिदीहरू बहिनीहरू छन्, उहाँ पनि रात दिन मेहनत गर्छन्। अब हामीले यो गाउँको यस्तो छ भन्ने बित्तिकै उहाँहरूले पैसा नहालिदिनु होला कसैलाई पनि, म त त्यही अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, स्ट्रेचर चाहिँ कतिको आवश्यकता थियो खास चाहिँ?
किन भनेपछि अब स्ट्रेचर चाहिँ हाम्रो यहाँ धेरै अवस्था थियो, यो सबैको अब थाहा हुने कुरा छ सर, यो एउटा व्यक्तिको हाम्रो थाहा हुने कुरा होइन, हाम्रो झुट बोलेको कुरा पनि होइन।
हजुर, हो
स्ट्रेचरको त सबैलाई यहाँ अब हाम्रो स्वास्थ्यमा यहाँ खोज्दाखेरि एउटा मात्र रहेछ, त्यो पनि टुटेको।
हो,
अब अगाडिबाट पनि खै आएको हो कि होइन, दोस्रो हाम्रो यो गाउँठाउँमा कहीँ पनि छैन।
हजुर
अब स्ट्रेचर नभएर पनि त्यो कतिखेर बोकेर लग्नुपर्ने अप्ठ्यारो धेरै बिरामीलाई, अब कतिखेर त्यो अब आर्मीको मागेर लिनुपर्छ, अब उहाँहरूले पनि अब उनको पनि हुन्छ नि स्पेसली, अब त्यो दिँदैनन्, त्यो पनि अब धेरै भएपछि अब मोटो मान्छेलाई त बोक्न नि सकिन्न, त्यो अवस्थाले चाहिँ अब दिनुहुन्न उहाँहरूले पनि, उहाँहरूसँग पनि आफ्नो स्टेजको अवस्था भने धेरै थियो, एकदम भन्न एकदम अवस्था थियो।
हजुर, सकिन,
अहिले चाहिँ अब पुगिसक्यो, अब एउटा त्यो कल्चु गाउँमा, अब एउटा यो हाम्रो यो गाउँमा, अनि यो सबै अब जति छन् यहाँ सबैलाई पुर्याउनु पऱ्यो एउटा तल्लो गाउँमा, फेरि एउटा बिच गाउँमा रह्यो। अब बिच गाउँको लागि चाहिँ अब हेरौँ, ठिकै छ, पछाडि अब यो हेरेर न त यसैले काम चले ठिक छ, नचल्यो भने फेरि हामीले भन्छौँ के छ हाम्रो यहाँ चाहिने कुरा, नचाहिने कुरा फेरि हामीले भन्दैन, नचाहिने कुरा अलिअलि गर्न सक्ने कुरा हामीले पनि त गर्छौँ नि यहाँ। त्यो त अहिलेसम्म त हामीले काहीँ गरे पनि छैन, जसो तसो चलाइरहेको छौँ। अब अहिले अब दुनियाँदारी सबैले चिन्यो, हाम्रो गाउँठाउँको चिन्यो, हाम्रो गाउँठाउँको दुःख पीडा देख्यो, देख्दाखेरि चाहिँ अब के हो भनेपछि यस्तो रहेछ भनेपछि बुझेर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। धेरै खुसी लागेको छ हाम्रो यो स्ट्रेचरको लागि चाहिँ एकदम खुसी छौँ, किन भनेपछि स्ट्रेचरको धेरै अभाव थियो यहाँ, त्यो कारण।
हजुर, भनेपछि आवश्यकता अथवा अभाव छन् भनेदेखि दान गर्ने मनकारीहरू धेरै ठाउँ धेरै हुने रहेछ भन्ने कुरा लागेको छ कि छैन?
हजुर, धेरै धेरै हुने रहेछन्। अब अहिले मैले अब मनकारी त दान गर्ने कुरा, अब यो ठाउँको दुःख पीडा यहाँको अनि मान्छेको कुनै कुनै मान्छे पीडित पनि छन्, तिनको देखेर दान गर्ने मान्छे धेरै रहेछन्। तर त्यसमा पनि दान गर्ने पनि एउटा अप्सन हुन्छ भन्न चाहन्छु म, किनभने दान गर्नेको पनि यताउता सबै बुझेर चाहिँ दान गर्नु होला, जसलाई अवस्थै छ त्यसलाई गरिदिनु होला भन्छु म।
हजुर हजुर
जस्तो मलाई म यस्तो छु भनेपछि मलाई नै अवस्था छ भने मलाई पनि गर्नु होला भने म त्यस्तो छैन।
हजुर,
तर अब यस्तो हो कि त्यो बुझेर, नबुझेर चाहिँ नगर्नु होला।
बुझेर कसैले बहकिएर चाहिँ नि भावनामा बगेर होइन, त्यो किसिमले चाहिँ कसैले माग्छन् भने बुझेर चाहिँ नि।
कसैले बहकिएर हजुर बुझेर अवस्था म मनकारी मान्छे हुनुहुन्छन् भने गरिदिनु होला सहयोग, नबुझेर अब कसैले बहकाएर त ए फलानाले यो गरिरहेछ हामी पनि यस्तै गरौँ, भिडियो हालौँ, यस्तो कुरा झुट बोलेर त्यो चाहिँ त्यसको लागि हाल्नु होला, बुझेर हालिदिनु होला, बुझेर सहयोग गरिदिनु, बुझेर दान गर्नु म त्यही।
छोराले चाहिँ कति बेला भन्नुभयो तपाईँलाई अब त्यत्रो ठुलो पैसा चाहिँ यहाँ स्ट्रेचरको लागि चाहिँ दाताले पठाउनु भएको रहेछ मनकारी, कति बेला थाहा पाउनुभयो तपाईँले?
हजुर, त्यो दाताले पठाउनु भयो। अनि
छोराले के भन्नुभयो?
मैले त्यो थाहा पाएको चाहिँ अस्ति अब मम्मी मम्मी यस्तो सहयोग आएको छ भन्ने उताबाट, अनि एउटा दाजु दिदीले पठाइदिनु भयो। अनि कसरी त मलाई थाहा भएन, म खलङ्गा थिएँ। अनि बिरामी यस्तो यस्तो उहाँ दिदी एउटा म भन्न चाहन्छु कि पिन्सा बहिनीलाई धेरै धेरै धन्यवाद मेरो मनमुटीबाट। पिन्सा बहिनी र यो यहाँको एकजना बहिनी बिरामी थियो है, अब त्यसलाई एकदम पेट दुखाइ भएर ऊ हिँड्नै नसक्ने अवस्था। अनि अब स्टेज यो गाउँभरि मेरो बाबु र पिन्सा बहिनी यता यता स्टेज डुले रहेछन् स्टेजको लागि, कहीँ पनि भेटाइनँ।
हजुर हजुर,
अनि त्यतिखेर चाहिँ भिडियो हाल्नु भएको रहेछ कि यो यस्तो यहाँ छैन, अब कता एउटा टुटेको स्ट्रेचर पाएर बोकेर लगे तिनीहरूले उहाँ पारी, अब धेरै टाढा छ, अब त्यहाँ पुगाउन चाहिँ कुद्न कुद्न अब यताउता कुद्दा कुद्दा स्ट्रेचर पनि भेटाएन, यस्तो अभाव रहेछ भनेर उहाँ बहिनीले पनि दुई शब्द बोलिदिनु भएको रहेछ मिडिया मार्फत।
ए हजुर
अनि मेरो बाबुले पनि बोल्दाखेरि अनि हाम्रो यहाँ जो मिडियाहरूले हालिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले बुझिदिनु भयो नि।
हजुर। यो स्ट्रेचर त फेरि तपाईँले तुरुन्तै पाउनु भएन होला, कहाँदेखि कसरी ल्याउनु भयो?
यो स्ट्रेचर चाहिँ अब नेपालमा पत्ता गरेर धेरै महँगो भन्नुभयो हामीलाई, अनि औषधि किट त धनगढीदेखि मगाएको। अब स्ट्रेचर चाहिँ इन्डिया पत्ता गर्नु, इन्डिया कहीँ पनि भेटाइ, पिथौरागढमा भेटाइन, हल्द्वानी भेटाइन, अनि बरेलीमा पनि भेटाएन, यो दिल्लीबाट मगाएको।
दिल्लीबाट मगाउनु पर्यो है?
हजुर, दिल्लीबाट मगायो, अलिक टाइम धेरै लाग्यो। हुन त अब सहयोग आएको 10-15 दिन भइसकेको सर, तर चाहिँ यो पुग्न टाइम लाग्यो।
भइसकेको छ, पुग्न टाइम लाग्यो है, मगाउनु पर्ने अवस्था आयो।
हजुर, हिजो पुग्यो। अनि आज म यो भने अब पर्खिने अवस्था आयो। हिजो पुगेर दार्चुला खलङ्गा पुगेर आज मैले बोकेर ल्याएको।
यसैको लागि तपाईँ दार्चुला फेरि पुग्नुपर्ने हो।
हजुर, यसैको लागि म दार्चुला झरेको। अनि अब आइसकेपछि त सही ठाउँमा पुगाउनु पर्यो, सही टाइममा बुझाउनु पर्यो।
पऱ्यो,
अहिलेसम्म त पुगेको थिएन। अब नपुग्न कारणले त अब कसरी अब त्यो औषधि किट पुग्यो त्यही मात्र बुझाउनु त भएन।
भएन।
अब औषधि किट त अस्ति नै पुगिसकेको थियो, अब धनगढीबाट त्यो छिटो त्यहाँबाट पठाइदिनु भयो, त्यो गराइले चाहिँ अलिक ढिला भयो होइन। तर अब दिल्लीबाट चाहिँ स्ट्रेचर मगाउँदाखेरि ढिला पनि भयो, अब भाडासाडा गर्दा अलिक महँगो पनि बस्यो। त्यो त
के छ अबको आगामी दिनमा के अभाव यहाँ के छ तपाईँहरूलाई? अभाव खड्किएको के छ?
अब यो आगामी दिनको अभाव भनेपछि अब के हो, बिरामी भयो भने इन्डिया जानलाई हस्पिटल जानलाई बाटो छैन।
बाटो छ
आगामी दिनको अब अलिअलि हाम्रो यहाँ त जो थियो पुलको यो समस्या यो भइसक्यो है। अब अगाडिको अभाव हेरौँ भन्न त सर अहिले त तत्काल त्यति मलाई खास अरू किछ लागेको छैन, तर पुलको लागेको छ, इन्डिया नेपालको पुलको, इन्डिया नेपालको हजुर महाकालीको पुल अनि भइदियो भने हाम्रो एउटा सिरियस बिरामी हुन्छ नि, उसलाई यहाँबाट पारी गरेर हामीलाई आधा घन्टा पनि लाग्दैन यो सर्टबाट।
पुलको, महाकालीमा पुल लाग्दैन। हजुर,
अब उताबाट पनि तुइनबाट जाउँ भनेपछि 1-1.5 घन्टा लाग्छ, अनि यताबाट झुलुङ्गे पुलबाट गएर जाउँ भनेपछि 3-3.5 घन्टा लाग्छ मालबाट, धेरै टाढो छ।
मालबाट जाँदा पनि धेरै टाढो छ।
त्यो लाग्छ मलाई अभाव।
हजुर,
अब त्यो भइदियो भने हामीलाई बिरामी भयो भने अब स्ट्रेचरै भयो भने बोकेरै भयो भने नजिकमा पुग्छौँ हामी, सजिलो हामी सही ठाउँमा अनि उपचार पाउँछौँ, सही ठाउँमा हस्पिटलमा पुग्न पाउँछौँ। अब यतातिर अब किनभने यहाँदेखि हामी त्यहाँ पारीको बाटोमा पुग्दाखेरि हामी यहाँ पुल भइदियो भने खलङ्गा पुग्छौँ, खलङ्गा पुगेर उपचार पनि सुरु भइसक्छ बिरामीको, सिरियस बिरामीको है, म त्यो सिरियसको कुरा गरिरहेको छु।
हो हो,
अब नेपालबाट अब बाटोको पनि अवस्था छ हामीलाई, अब यो रोड पनि छिटोभन्दा छिटो खोलिदियो भने, रोड खोल्यो भने त्योभन्दा बढी अवस्था पुलकै छ सर, पुलकै अवस्था।
पुलकै अवस्था छ।
अब पुल चाहिँ चाहिन्छ, किनभने रोड आए पनि हाम्रो धेरै टाढा छ नि, घुम्दा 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 त अब एउटा सिरियस अब मान्छे डेलिभरी हुन्छ है, अब दिदीबहिनीहरू हामीलाई त्यस्तो भएको बेला चाहिँ अब यतादेखि हामीलाई दार्चुला पुग्न लगभग घुम धेरै लाग्छ।
रोड आए पनि पुल चाहिँ चाहिन्छ नै।
तपाईँको यहाँ बिहान गयो भने त्यही 1-2 बजीतिर दार्चुला पुगिन्छ। अब यहाँ पुल भइदियो भने त हामी 1 घन्टामा पुग्छौँ नि त। 1 घन्टामा पुगेर नेपालबाट जाँदाखेरि पुग्दा पुग्दा बाटोमा नपुग्दै इन्डियाबाट गयो भने त्यसको उपचार भइहाल्छ, त्यो सही ठाउँमा पुग्छ अनि ऊ हुन्छ। अनि त्यही भएर सबभन्दा अब यो दोस्रो कुरा चाहिँ त्यो पुलको अवस्था छ कि सर।
त्यो अब यो माथिको झलुङ्गे पुलको पनि लट्ठा लगभग लगभग आज उहाँहरूले ल्याइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
अब के छ, बन्ने नै भयो भन्ने कतिको ढुक्कामा हुनुहुन्छ
अब त बन्ने नै भयो, बन्ने नै भन्नाले बनिसक्यो भन्न ढुक्क छौँ हामी, बनिसक्यो।
है?
अब हामी चाहिँ के, हामी अब यहाँ त सबै लाग्थ्यो, अब कोही काहीँ के काम, कोही अब वनतिर अब यार्सा गुम्बाको तयारी, अब हामी पनि भोलि जाने सर, जानै पर्यो हाम्रो।
भोलि जाँदै हुनुहुन्छ, चढ्दै हुनुहुन्छ?
हजुर भोलि, हजुर भोलि माथि चढ्ने। अब भोलि माथि चढेर फेरि हामी त्यही असारको 15-20 मा झर्छौँ यहाँ तल गाउँमा। अब किन नजाउँ भने पनि हाम्रो पेसा त्यही नै हो, त्यसो पनि छ।
पेसा त्यही नै हो।
अब यहाँ न यहाँ गाउँमा भयो भने अब एकदम छिटो पनि हुन्थ्यो, किनभने हाम्रो गाउँको मान्छे पनि सबै श्रमदानमा आउँथ्यो होइन, सबै कुरा गर्थ्यो।
हजुर,
अनि तपाईँको उताको श्रमदाताहरू पनि आएर छिटोभन्दा छिटो हुन्थ्यो। अब त्यो पनि भइसक्यो, अब ढुक्क छौँ हामी,
ठिकै छ। भनेपछि यासा गुम्बा टिप्न चाहिँ जानुपर्ने बाध्यता नै छ, गाउँको बाध्यता छ।
हाम्रो बाध्यता नै छ। अब यहाँ हेर्नु सर, न जागिर छ, न घर जग्गा छ, न घर भए पनि यहाँ घर चलाउनको लागि जानु पर्यो, जानै पर्छ।
घर चलाउनको लागि, छोराछोरी पढाउनको लागि जानै पर्छ,
अब खेत पनि त्यो पहिरो बाढीले लगिसक्यो, अब त्यही खाने गुजारा घर चलाउनको लागि जानै पर्यो हामीले, त्यही हेरचाहबाट नै हो।
जानै पर्यो।
अब अरू अब घरमा या त कुनै एउटा घरको मान्छे कुनै जग जागिर छ भने त्यो पनि हुन्छ खाने पिसा होइन, घर चलाउने। अब हाम्रो मेन घर चलाउने कुरा यहाँ सबैको हाम्रो यो गाउँठाउँको मान्छेको त्यही हेरचाह नै हो।
हेर्छ नै है।
हजुर त्यही कारणले चाहिँ हामीले अब जानै पर्ने, के गर्ने यताको अब शरणदातासँग हामी पनि सहयोग गरौँ भन्न अलि सकेको सहयोग हामीले सुरुमा गरेको, धेरै गरेको है हामीले। त्योपछि चाहिँ अब हामी
चाहना हुँदाहुँदै पनि जानुपर्ने बाध्यता छ,
चाहना त धेरै थियो, अझै पनि कति म त कति खुसी भएको छु कि अहिले यो सुरुदेखि नै लास्टैसम्म म शरणदाता बनेर गरौँ भन्ने मेरो कति चाहना थियो, तर सकिनँ आफ्नो बाध्यताले।
सकेन है।
त्यस्तो छ सर, बाध्यता त्यो छ।
हस्,
तर धेरै धेरै सबैलाई धन्यवाद छ मेरो मनमुटुबाट, हाम्रो गाउँ ठाउँबाट पनि सबैको उहाँहरूलाई धन्यवाद छ। हाम्रो अनि मान्यज्यूहरूको सम्पादकलाई पनि धेरै धेरै धन्यवाद छ। अझै पनि मलाई त के लागेको छ भने अब पुल अब बनिसक्यो, पुल बनिसक्यो, उद्घाटन हुन्छ नि, त्यति बेला पनि अब हामी झरिसकेपछि आइदियो भने उद्घाटन गर्नलाई अझै खुसी लाग्थ्यो। हामी पनि त्यो बेला पनि भेट्थ्यौँ,
भनेपछि मानवज्यू यहाँनिर उद्घाटन गर्न आउनु हुँदाखेरि तपाईँ नहुने के भन्ने त्यो
नहुने पिर भन्ने पिर लागेको छ हामीलाई त अब त्यस्तै। अब किन हामी हेर्छामा अब छिटो बन्यो भने छिटै उद्घाटनको लागि आयो भने त हामी कोही पनि भेटिन्न, भेट हुँदैन।
भेटिँदैन।
उहाँहरू आउँछन्, उद्घाटन गर्छन्, जान्छन्, हामी भेट्दै भेट्दैन।
भेटिँदैन,
अब मेरो भनाइ के छ भनेपछि अब अरूको सोच के छ सर थाहा छैन, फेरि हाम्रो माननीयज्यूले के गर्नुहुन्छ, अब माननीयज्यूले ठिक छ त्यहाँको बासिन्दाहरू सबै झरेपछि गएर उद्घाटन गर्ने भन्यो भने अझै खुसीको कुरा के, अझै हामी सबै भेला हुन्छौँ, एकदम राम्रोसँग स्वागत हुन्छ माननीयज्यूलाई यहाँ, धेरै खुसी हुन्छ।
खुसीको कुरा बेला हुन्छ।
त्यो भएपछि फेरि अर्को पुलको लागि पनि गरिरहेछन् अब माननीयज्यू, प्रोसेस सबैसँग गरिरहेछन्, त्यसको पनि गरिदियो भने अझै खुसी हुन्छौँ हामी।
गरे।
अनि त्यही भन्न चाहन्छु अब। ल हस्, मेरो सीता विष्ट।
हस्, अन्तमा हजुरको शुभ नाम?
हजुर ल हस्, धन्यवाद।
ल हस्, धेरै धेरै धन्यवाद। हस्, यति बेला हाम्रो रोशन विष्टको मम्मी हुनुहुन्छ, उहाँ चाहिँ यो 3वटा स्ट्रेचर यहाँ आइसकेको छ, तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यो आइसकेको छ साथीहरू होइन। यो कुन कुन ठाउँको लागि भन्ने विषयमा पनि यति बेला उहाँहरूले सम्पूर्ण कुरा भनिसक्नु भएको छ साथीहरू। ल सम्पूर्ण दर्शकले यति बेला यो हस्तान्तरण पनि भइसकेको छ। जसले यति बेला यो स्ट्रेचर पठाउनु भएको छ, नाम वाचन भइसकेको छ, उहाँ दाताहरूप्रति एकदमै नमन गर्न चाहन्छु, किनभने यहाँको अवस्था यस्तै नै छ। यो दुर्गमको पनि महादुर्गम ठाउँ रहेको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ जसरी तपाईँहरूले चाहिँ नि यहाँ चाहिँ समस्या देखिसकेपछि, यहाँ समस्या छ भनेर चाहिँ उहाँले भनिसकेपछि, तपाईँहरूले देखिसक्नु भएपछि, बुझिसक्नु भएपछि चाहिँ तपाईँले यो पठाइदिनु भएको छ, सही ठाउँमा पठाइदिनु भएको छ होइन। सही सदुपयोग पक्कै पनि यहाँ हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ। उहाँप्रति हार्दिक सलाम गर्दै अहिले भने म दिपेश स्याम्पू पनि यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय जय दार्चुला।